फाइनली सकिसक्यौँ यहाँनिर माछा केलाएर। ब्रदरले यहाँनिर जाललाई बन्दोबस्त। अनि हाम्रो माछा चाहिँ आज एक थाल। ल हाम्रो खाना चाहिँ यहाँनिर तयारी भइसकेको अवस्था है। ल कहाँ कहाँ खाने हो? म त यहाँ थालमा होला। वाह, मेरो भाग चाहिँ यो हो। ल है, को को खाना थाल्ने हो? ल फाइनली साथीहरू यहाँ फुचीहरूले चाहिँ माछा मार्यो अरे। म चाहिँ माथि गइरहेको थिएँ अनि ब्रदर पनि माथि। Hello everyone, welcome back to my channel and new video है त। आज चाहिँ हामी ग्रुप फिसिङको लागि हिँडिसकेको छौँ है खोलातर्फ। ल हाम्रो टिमहरू फिसिङ म्यान्सहरू है। ल है त फिसिङ गर्ने टोलीहरू, ल ग्रुप फिसिङ हुनेवाला छ है त। आजदेखि हामीले हुक फिसिङ पनि ट्राई गर्छौँ अनि बल्छी पनि खेल्छौँ। अनि Hello everyone, welcome back to my channel and new video है त। आज चाहिँ हामी ग्रुप फिसिङको लागि हिँडिसकेको छौँ है खोलातर्फ। ल हाम्रो टिमहरू फिसिङ म्यान्सहरू है। ल है त फिसिङ गर्ने टोलीहरू, ल ग्रुप फिसिङ हुनेवाला छ है त। आजदेखि हामीले हुक फिसिङ पनि ट्राई गर्छौँ अनि बल्छी पनि खेल्छौँ अनि फाँसी जाल पनि लाउँछौँ है त। नाना थरीले हामीले चाहिँ विभिन्न किसिमले फिसिङ ट्राई गर्छौँ। हेरौँ के कति माछा मार्न सफल होइन्छ। हामी चाहिँ अघि बढिसकेको छौँ खोला स्थितमा। आज चाहिँ हामी 5जनाको टोली बाँधेर है त। ल देख्न सक्नुहुन्छ। ल बिस्तारै खोलातर्फ लाग्यौँ। खोला चाहिँ यहाँ परतिर रहेको छ, एकदमै ठुलो खोला। ल फाइनली साथीहरू यहाँ देख्न सक्नुहुन्छ है, यहाँनिर बल्छी खेलिरहेछ। हाम्रो कुचीहरू पनि ट्राई गरिरहेछ। सरलाजी तिमी नि खेल्ने हो बल्छी? ल माछाको चरो यहाँनिर छ अनि ब्रदर चाहिँ यहाँ माथिपट्टि छ। परो परेन? ल माछा परेन अरे। ल साथीहरू अब उतापट्टि गयो। ल यता तलपट्टि को को आउने? चरो लिएर आऊ है सरला। ल साथीहरू बल्छी खेल्दै चट्ट परेर यो माथिल्लो एरियालाई छोडेर यहाँ तलपट्टि अब जाने हो, बल्छी खेल्ने हो। अनि यहाँनिर चाहिँ रोड हो, रोडको भाग यो चाहिँ पुरा यस्तो भएको छ नि त। अनि यहाँ तलपट्टि मैले अस्ति जालमा पारेको एरिया चाहिँ साथीहरू यो तल्लो दा हो, त्यो दातिर अनि यहाँ परतिर पनि यसो ट्राई गर्नुपर्ने हुन्छ। हेरौँ माछा अब पर्छ होला सायद, पर्नु चाहिँ पर्ने। अब ट्राई गर्छौँ हामी बल्छी यहाँनिर के कति पर्छ मारिन्छ होइन। ल को को जाने तल? ल फाइनली साथीहरू यहाँ फुचीहरूले चाहिँ माछा मार्यो अरे। म चाहिँ माथि गइरहेको थिएँ अनि ब्रदर पनि माथि गइसक्यो है त। अनि यहाँनिर उनीहरूले चाहिँ माछा मारिसकेको छ अरे, हेरौँ। खै माछा? खै? ओइ माछा होइन नि यो, अर्कै खालको मैत्रीमा भन्छ हाम्रोमा, अर्कै हो यो टुडक। ल एउटा मारेछ। ल फाइनली साथीहरू यहाँ फुचीहरूले चाहिँ माछा मार्यो अरे। म चाहिँ माथि गइरहेको थिएँ अनि ब्रदर पनि माथि गइसक्यो है त। अनि यहाँनिर उनीहरूले चाहिँ माछा मारिसकेको छ अरे, हेरौँ। खै माछा? खै? ओइ माछा होइन नि यो। फाइनली साथीहरू हामीले यहाँ तल्लो स्टेपमा अनि यहाँ माथिल्लो स्टेपमा जाल लगाइसक्यौँ है त। अब माथिल्लो स्टेपमा जाल लाउँदै जानुपर्ने हुन्छ। ल हिँड है बिस्तारै, ल रेडी। ल तिनजना यहाँ सिस्टरहरू बिस्तारै अब अघि बढ्यो। अँ फालिदेऊ। ल चरौनी फालियो। अब चाहिँ हामी लाग्यौँ साथीहरू माथिल्लो स्टेपमा है। हुर हुर खुकुरी बोको नि। ल साथीहरू म पनि लागेँ। अनि हाम्रो जुनियर ब्रदर चाहिँ उसको काम परेर गइहालेको छ माथितिर नै होइन। अनि अहिले चाहिँ हामी चारजना मात्रै रह्यो।
ल यो तल्लो स्टेपदेखि अहिले चाहिँ माथिल्लो स्टेपमा आइसकिएको छ बाटो एरियामा। अब यहाँनिर एउटा म जाल बिछ्याउँछु है त। जाल बिछ्याउने तरिका चाहिँ तपाईँहरूलाई अघिल्लो भिडियो चाहिँ देखिसक्नु भएको छ। अब यही तरिकाले तल्लो स्टेपमा पनि जाल बिछ्याइसकेको थिएँ, फेरिबाट म बिछ्याउँछु है त यहाँनिर। ल एउटा जाल बनाएर चल्छ यहाँनिर जाल चाहिँ तयारी भइसकेको छ है त। अब यो जालको लागि दामी दामी छ। दामी। ल फाइनली साथीहरू हामीले लगाइसक्यौँ जाल है। ल सुनिल भाइ पनि आइसक्यो, ब्रदर पनि। फेरि लाउने जाल भयो। ल ल सरलाई यहाँ, अनि सुषमा र विपना दुईजना गइसक्यो, गयो। ल जाऊँ हामी पनि। ल है त साथीहरू, हामी पनि लाग्यौँ वासस्थानमा है। ल यो खोलालाई टाटा बाई बाई गर्दै अब चाहिँ लाग्यौँ हामी हाम्रो वासस्थानमा। अब हामीले चाहिँ फाँसी जाल बिछाइसकेको छौँ। अनि यो
सुती गएछ फेरि त।
हो अनि यो हामीले जुन चाहिँ हुक फिसिङ ट्राई गऱ्यौँ त्यहाँ चाहिँ माछै परेन। अनि परेन भन्दा पनि सारालाई दुईवटा अर्काको चेप्टे पारेको थियो। अब त्यो चाहिँ त्यत्तिकै कहाँ उनीहरूले बोक्यो या के गर्यो थाहा भएन। हेलो गुड मर्निङ एभ्रिवान है। अहिले चाहिँ हामी जुन चाहिँ हिजो लगाइएको जाल उठाउनलाई चाहिँ अब लागिसक्यौँ भन्नुपर्छ। हाम्रो वासस्थान चाहिँ भाटी यहाँ माथि, अनि ब्रदर यहाँनिर, अनि सराला टक्कै हामी तिनजना चाहिँ लाग्यौँ है त माछा लिनलाई भन्नुपर्छ, जाल उठाउनलाई। अनि दुईजना चाहिँ खानापिना पकाउँदै बस्दै गर्छन्। ल साथीहरू, हाम्रो बाटो चाहिँ रहेको छ यहाँनिर है। यो हाम्रो भाटीकै हाम्रो बगान हो, यो चाहिँ सब देख्न सक्नुहुन्छ। यहाँ तल रोड छ, यहाँदेखि मुनि जान्छौँ। ल बाटो चाहिँ यस्तै छ। ब्रदर अघि हिँडिसकेको अवस्था। आम्मा ल गाह्रो छ, बिस्तारै लाग्नुपर्ने हुन्छ है खोलामा। हेरौँ माछा चाहिँ अब कति परेको छ है, बिस्तारै अब लागियो। अहिले चाहिँ हामी आइपुगिसकेको छौँ खोला स्थितमा है त। यहाँनिर अब हामी माछा निकाल्नु पर्ने हुन्छ। सरला निकाल माछा। ल झर्नाको फेदमा यहाँनिर एउटा जाल छ, हेरौँ साथीहरू अब उसलाई तान्न लाम त कतिको सिकारे रहेछ। परेको छ कि। ओहो तानिहाल न जाल छिटो। एउटा मैत्रीमा त परेछ यार।
यहाँ चाहिँ किरणजीले माछा झिक्नु लागिराख्नु भएको छ है। खोइ कतिको माछा, यस्तो खोलाहरू छ नि त। खै माछा ल खाली जाल भयो। अब अर्को अर्को धेरै छ नि त यो।
ल फाइनली साथीहरू एउटा माछा चाहिँ तान्न सफल भइसकिएको छ है त। यो एरियामा देखिहाल्नु भयो। अब यो माछालाई म छोडेर अब म चाहिँ तल्लो तालमा जानुपर्ने हुन्छ। यो एरियामा एउटा तानियो। ल यहाँदेखि म जान्छु है त साथीहरू। रमाइलो भइरहेको साथीहरू, यो तरिकाले गएँ है चट्ट पारेर। ल साथीहरू म तल्लो तालमा जाल लिन गइरहेको छु, हेरौँ के कस्तो हुन्छ। ओहो यहाँ तल्लो एरियामा है त, यहाँनिर फेरिबाट मैले जाल लगाएको छु। यहाँदेखि तल्लो तल्लो स्टेपसम्म लगाएको छु है त साथीहरू, देखिहाल्नु ठाउँहरू चाहिँ। ल अब फेरिबाट म यो एरियामा हेर्छु के कस्तो हुन्छ। ल ब्रदर चाहिँ यहाँ परतिरदेखि आउँदैछ है साथीहरू, देख्न सक्नुहुन्छ परतिरदेखि ठाउँ चाहिँ यस्तै रहेको छ। ल अब यहाँनिर ट्राई गर्नुपर्ने हुन्छ। यहाँ माछा यहाँ पनि सायद परेको होला, यहाँ तल नि जाल छ, ठाउँ ठाउँमा जाल बिछ्याइएको छ है त आज चाहिँ। ल पर पर परमा ए पक्री पक्री, पक्री पक्री पक्री। ल दुईटा माछा, ल दुईटा माछा पा, दुईटा है, ठिक छ है। खै ऊ पतिराको जालमा पनि थियो नि एउटा सेतो टल्किरहेको थियो।
यो त परिरहेको थियो।
ल यहाँनिर दुईटा माछा तान्न सफल। ल फेरिबाट क्यामेराम्यान म ऊ परतिर तान्छु। ल
ल
कुनामा नि पक्कै परेको होला है।
ल तान्यो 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 तान्यो। आयो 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 फेरि भनेको त एउटा मात्रै खाली भएन, खाली भएन। वाह,
ल एउटा तिनवटा भयो साथीहरू यो एरियामा। फेरिबाट
यहाँ पनि हुनसक्छ, तानी हेरौँ हुनसक्छ। ल ल ल ल हवस्, हाम्रो आजको लास्ट जाल निकाल्न जाँदै हुनुहुन्छ दाजु। ओए बिस्तारै ए लास्टै चिप्लो क्या, यहाँ झन् ओभर चिप्लो छ, परेछ देखिहाल्नु भएछ सायद। ल ल ल कत्रो पर्यो कत्रो पर्यो। ओए राम्रै साइज हो त, दुईटा हो, दुईटा दुईटा राम्रै साइज चाहिँ परेछ, दामी यार। राम्रो साइज हो क्या यो, दुईटा माछा पराइहाल्नु भयो त्यहाँ। अब त्यो पछि अर्को लास्ट उतापट्टि छ कि के छ, राम्रो देख्दा चाहिँ देखिँदैन, तर पनि माछा चाहिँ पराउनु भयो पराउनु भयो। यहाँ छ यत्रो झर्ना छ, यस्तो झर्नाको छेउमा त्यो सानो दह, यस्तोहरू बर्खामा यस्तोहरूमै पर्छ क्या। अनि यो सानो खोलामा यस्तो अलिअलि मेसो पनि आउँछ हामीलाई, तर खासै दाह नै छैन र पो त अलिकति एउटा बिजोक पऱ्यो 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 पऱ्यो। ऊ सेतो टल्क्यो आयो, ओ दुईटा फेरि त्यहाँ पनि। अरे वाह, चारवटा, दुईटा जालमा चारवटा माछा हाल्नु। सक्सेसफुल फिसिङ, यो चाहिँ सक्सेसफुल फिसिङ है, सक्सेसफुल फिसिङ। वाह, कस्तो दामी भयो नि अब। र अब यिनीहरू चाहिँ यो माछाहरू लिएर अब माथि माथि जान्छौँ हामी। बस्ने चाहिँ माथि हो, पकाएर खानु भने माथि नै जानुपर्छ। खोलातिर खानालाई यस्तो मौसमले पनि साथ दिँदैन त्यति साह्रो, पानी परिहाल्छ एकैछिनमा, त्यही भएर अब चाहिँ हामी जान्छौँ। ओ भारी पुग्यो भारी। अझै ठुलो ठुलोहरू हुनुपर्थ्यो क्या, तर अनि यतिकोहरू पनि बबाल हो, किनकि त्यति धेरै सानोहरू होइन नि त यिनीहरू।
ल ल ल ल, माछा बोकेर ल्याइयो एक बारी। राम्रो साइजहरू छ त है।
लास्टै चिप्लो यार। ल सारा दुईटा दुईटा माछा पर्यो एउटा जाल। ल ब्रदरले चाहिँ तल्लो तालदेखि माछा लिएर आउँदैछ है। ए 10वटा माछाले थिच्यो क्या हो?
भित्र माछाले नि थिच्यो दुइटै।
ल तल्लो स्टेपदेखि चाहिँ 10वटा माछा हामीले ल्याइसकेका छौँ। ल अब उता जाउँ है।
आइयो आइयो।
अनि यता पनि छ अघिको माछाहरू। अनि ब्रदरले यहाँ माथिपट्टिदेखि चाडा ल्याएको छ अरे, देखिहाल्नु साथीहरू है। यहाँ परतिर पनि हामीले अघि 3टा पारेर ल्याएको छ। सरलाई चाहिँ यहाँ हामीले छोड्या हो। ल माछा हेर त सरला, हेर न। ल 13वटा अनि 14 15 16 17वटा जति माछा भइसकेछ। ठिक छ नि होइन?
यहाँ चाहिँ परेछ नि।
अँ डबल डबल पो परेको थियो त हौ।
यहाँ तर
7वटा जालमा यहाँनिर 10वटा माछा ठ्याक्कै छ। के भयो? ए धुँदा हुन्छ। ल है त अहिले चाहिँ हामी खोलादेखि आइसक्यौँ माछा बोकेर। साथीहरू माछाले चाहिँ खिच्यो भन्नुपर्छ। यो खोलालाई टाटा बाई बाई गरेर हामी चाहिँ अब हाम्रो भाडीतर्फ गइरहेको छौँ। ल दुईजना यहाँनिर माछाको भारी बोकेर गरम छ।
लगभग 1.5 केजी जति।
ल देखिहाल्नु भयो। ल सरलाई यहाँ छिन्, म यहाँ छु। ल हामी चाहिँ माछा बोकेर हिँड्यो। हिजो हामीले हुक फिसिङमा माछा नमारे पनि आज नेट फिसिङमा चाहिँ फाइनली साथीहरू माछा चाहिँ दह्रो बोकिसकेको छौँ होइन?
जसरी भए पनि माछा त मारेरै छोड्ने हो।
ल हिजोको त्यो अर्को माछा असला माछा होइन नि त, त्यो त माछामै गनिँदैन, तर सानो खालको माछा हो माछा चाहिँ, तर अलिकति खानालाई लायकको हुनु पर्यो नि त।
त्यो नि एक प्रकारको माछा हो त नि।
हिजो खाइएन नि त नि। हो हुनु त। ल अहिले चाहिँ हामी फाइनली आइसकेको छौँ हाम्रो भाटी स्थितमा है त। ल यहाँनिर टक्क दुईजना चाहिँ उठेको रहेन भन्दा पनि उनीहरू दुईजना चाहिँ यहाँनिर खाना चाहिँ पकाइसकेको रहेछ। हेरौँ ल दामी खाना चाहिँ, वाउ यस्तो दामी पकाएछ नि यहाँ। चट्ट खाना पाकिसकेको अवस्था। अनि यहाँनिर माछा रहेको छ। अब माछा चाहिँ आज के कति छ भनेर अब थाहा हुन्छ है त। अब माछा केलाउने कार्यक्रम हुन्छ हाम्रो। हुरहुर
केलाउनु पर्छ।
माछा केलाउनु पर्ने हुन्छ है त यहाँनिर माछा। ल चट्ट घोप्टाइदेऊ त। ओ दुईजना माछा हेर्न भयो नि उठ।
उठ्ने नि।
फिल्म हेर्दैछन् है। आज पनि माछा चाहिँ धेरै नै परेको छ भन्नुपर्छ है त, धेरै पारिएको छ, देख्न सक्नुहुन्छ माछाहरू चाहिँ। वाउ ल यस्तो दामी दामी माछाहरू फ्रेस।
नि
ल हामीले फाइनली सकिसक्यौँ यहाँनिर माछा केलाएर। ब्रदरले यहाँनिर जाललाई बन्दोबस्त। अनि हाम्रो माछा चाहिँ आज एक थाल एक थाल माछा खानेवाला छौँ आज पनि।
यो त उयो राख्ने लिएको है मैले, यो आन्द्रा राख्ने लिएको।
वाउ दामी छ यार। ए अँ यसलाई चाहिँ धुइधाइ गर्नुपर्ने हुन्छ। धुइधाइ गरेर अनि चाहिँ यसको लो पनि हामी चाहिँ बनाएर राख्नेवाला छौँ आज। अरू बेला नि अस्ति नै राखेका छौँ हामीले, तर त्यो चाहिँ भिडियो बनाएको थिइनँ है त। आज चाहिँ म तपाईँलाई देखाइदिने छु कि यहाँनिर लो चाहिँ कसरी बनाइन्छ। लो पनि दामी हुन्छ नि त यसको, यो आन्द्रा भुँडी पनि टक्क बनाएर लोहो भन्छ त्यसलाई चाहिँ। त्यसको चाहिँ खिचडी यस्तो याम्मी, यस्तो मिठो हुन्छ, बब्बल हुन्छ। ढिलाइ नगरिकन यो माछालाई धुइधाइ गर्ने हो अनि बन्दोबस्त गर्छौँ है त। के कतिको रहेछ माछा?
यति माछा लगभग 1000-1500को त छ नि,
8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17वटा, ल 18वटा, ल 18वटा
17वटा 18वटा। ल 18वटा माछा चाहिँ हामीले मार्न सफल भयो है आजको शिकार। ल ग्रुप फिसिङको शिकारहरू यति चाहिँ भयो।
सक्सेस।
तर हिजो बेलुकी कहाँ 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 परेर जाल चाहिँ खासै धेरै लाएको थिएन क्या, हो कि होइन? खासै लाउन पाएको थिएन। अन्त ब्रदरले अब दुई चारवटा मात्रै लायो होला,
मैले चारवटा मात्रै लगाएँ, चारवटामा चारवटै माछा पारेँ।
अनि त्यो भएर अझै पनि मैले लाउन सकिनँ। अनि जाल चाहिँ
ल।
ल है त यहाँनिर माछा चाहिँ काटकुट बन्दोबस्त सकिसकेको छ। यो चाहिँ सरलाले काटे हो। अनि यो चाहिँ अब सब्जीको लागि, सब्जी भन्दा नि हामीले चाहिँ अब दुई थरीले पकाउनेवाला छौँ। फर्स्ट अफ अल हामी फ्राई गर्छौँ है त, यो टाउकोहरू अनि कस्तो कस्तो चाहिँ फ्राई गर्छौँ। अनि फ्राई पछाडि फेरिबाट भरे झोलवाला पनि बनाउँछौँ है त। ल सरला बुटुको लेम तपाईँले कराई चाहिँ यहाँ बसालिदिइसकेँ, तेल पनि लगाइहाल्नु भनेर। यहाँ छुट्याउँदा तिमीले पनि
फ्राई गर्ने
फ्राई गर्ने पनि छुट्याउने। ल तेल पनि चट्ट म
टाउको चाहिँ फ्राई गर्नुपर्छ, यो भरे खाँदा किरिक लाग्छ क्या
टाउको अनि अर्को जिउहरू पनि टक्क टक्क, पुच्छर पनि एक दुईवटा एक दुईवटा सबै मिलाएर। ल यहाँनिर चाहिँ फ्राई प्लस यहाँनिर झोलवाला छुट्याउँछ है त, दामी हुनेवाला छ।
फ्राईको लागि।
ल है त हाम्रो यहाँ काटकुट गरेर पनि मार मसलासँग पुरा मजासँगले घोलिसकिएको अवस्था रहेको छ, देख्न सक्नुहुन्छ। अब चाहिँ यहाँ फ्राई गर्ने हो, फ्राईको लागि यो तेल पनि खारिसक्यो है त। अब चाहिँ म यहाँनिर फ्राई गरिदिनेछु है टाउकोहरू पहिला लाम्न। वाउ दामी।
यो आउ
म त्यहाँ बसिरहेको छु। ल यहाँनिर हामीले फ्राई चाहिँ गरेर निकालिसक्यौँ है त। यहाँनिर अब चाहिँ यो झोलवालाको लागि चाहिँ मार मसला, तेल त अब अघिकै भइहाल्यो, झोलको लागि यो छ है त। अब चाहिँ झोलवाला बनाउने छौँ हामी। चट्ट पारेर नुन त यहीँ हुन्छ होइन, बिस्तारै पकाउनु पर्ने हुन्छ है। यो त दामी भएछ, पुरा खरियो, दामी छ है। अब चाहिँ हामी यहाँनिर झोलवाला पकाउँछौँ है त।
ल फाइनली साथीहरू हाम्रो सब्जी चाहिँ यहाँनिर पाकिसकेर पनि उतारिसकियो है। यहाँनिर सराराले चाहिँ भोक लागो लागो भनेर अफ क्यामेरा अन गर्न नपाइ नै यहाँनिर पस्किसकिन् खाना। ढ्यान टाढाट यहाँ परतिर ल खानालाई तयारी अवस्थामा। अनि हामी चाहिँ सबैजनाले यसो छोटो छोटो भए पनि भिडियो लिइराखेको छौँ है त। अब यो चाहिँ ग्रुप फिसिङको भएर नि सबैले भिडियो गरे होइन त,
परिगयो नि।
परिगयो नि। ल खाना यहाँ पस्किने तरिका चाहिँ देखिहाल्नु भयो, यो तरिकाले टक्क टक्क पस्किरहेको छिन्। अब चाहिँ खाना सब्जी टकटक लाएर खान्छ है। ल हाम्रो खाना चाहिँ यहाँनिर तयारी भइसकेको अवस्था है। ल कहाँ कहाँ खाने हो? म त यहाँ थालमा होला। वाह मेरो भाग चाहिँ यो हो। ल है को को खाना थाल्ने हो? ल म चाहिँ टेस्ट गरेँ। टेस्टी यार।
साँच्चै न बिपन केले खाने यो काम छ पुग्यो खाने के हातले
ल जम के जम खाऊँ न। दाम तरिकाले खानुपर्ने हुन्छ यहाँनिर है। है अब सबैजना भोक त लाग्यो भन्छ, खाना थाल्नै डराउँछन्।
ल आफ्नो स्टाइल सबै ढेडी खोर्सानी
यहाँ फाल्देऊ।
तिनीहरू क्यामेरा
फाइनली साथीहरू अहिले चाहिँ हामीले खाइसक्यौँ खाना है। माछासँग एकदमै बब्बल यम्मी मिठो थियो भन्नुपर्छ। अनि यहाँनिर खेलिरहेछन् हाम्रो नानुहरू चाहिँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ माछाको लो है त, लो आन्द्रा भुँडी हो, यो चाहिँ लो भनेर भनिन्छ। अनि यसलाई चाहिँ कसरी बनाएर राख्ने भन्नुहुन्छ भने चाहिँ म अब यहाँनिर बनाएर देखाइदिन्छु ल। यहाँनिर मैले बसाइदिइसकेँ भाँडो चाहिँ कराई चाहिँ यहाँनिर चट्ट है, यसलाई चाहिँ लोलाई भुटेर म राखिदिन्छु ल है त क्यामराम्यानजी। ओके ल यहाँनिर चाहिँ तेल खारिसक्यो है। अनि त्यसको लागि चाहिन्छ यो लो है, लो भइहाल्यो आन्द्रा भुँडी। यसलाई म यसरी लगाइदिएँ चट्ट, यसलाई लगाइदिइसकेँ। लगाइदिइसकेपछि अनि कोदोको पिठो चाहिन्छ है त, कोदोको पिठो। अनि यसलाई चाहिँ यसरी भुट्ने हो, यसरी भुटिराख्ने। वानमा ल्याएँ ल क्यामेरा, यसरी भुट्ने। अनि भुटेर यो कोदोको पिठो है त, कोदोको पिठो पनि यसरी छर्काइदिने।
खानेपछि पहिले जेलमा चढाएको रक्सीहरू, चौचौ बिस्कुटहरू देखाएको।
अनि यसरी गरेर यसरी भुटिराख्ने। यस्तो दामी हुन्छ साथीहरू, कुरै नगरौँ यहाँ
त्यो चाहिँ आमा पूजामा चढाएको चाहिँ के हो र?
टक्क भुट्ने। ल फाइनली साथीहरू है, माछाको लोहो चाहिँ यो टाइपको दामी भइसक्यो। ल सराराले यहाँ उतार्छिन् है, हामीले मिलेर पकायो। यसलाई चाहिँ अब घाममा चट्ट सुकाउने हो। अनि खिचडीहरू यसो सब्जीतिर लाउन एकदमै माछाकै टेस्ट आउँछ अरे नि त। त्यो भएको हुनाले हामी त खासै खाँदिनौँ, तर पनि हाम्रो उतादेखि बुवाहरूले मगाउनु भएको छ। त्यो साथीहरू बब्बल टाइपले ग्रुप फिसिङ गरेर पनि हामीले होइन जालमा अब हिजो माछा नपारे पनि आज पारेर चाहिँ बब्बल टाइपले पकाइतुलाई गरेर खाइसकेको छौँ। तपाईँहरूलाई यो फिसिङ भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला एन्ड च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै साथमा रहेको छ कान्छी अनि भिलेज बोय सुनिल प्लस अनि सकाली लाइभ है त। हामी 2 3 4 जना मिलेर चाँडामै हामीले भिडियोहरू बनाएको छौँ, गएर उनीहरूको च्यानललाई पनि चेकआउट गरिदिनु होला भन्दै आगामी दिनहरू पनि यस्तै खालको भ्लग भिडियो लिई उपस्थित रहनेछ।